नेपाली खेलकुद क्षेत्रमा निकै नै चर्चित मानिएको छ अहिले क्रिकेट र विशेष गरी टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा चाहिँ विभिन्न अन्तर्राष्ट्रिय र घरेलु खेलकुदका गतिविधिहरू भइरहेका छन् र जति पनि लिजको कुरा आएको छ अहिले चाहिँ निकै नै यो नवीकरण गर्ने नगर्ने विषय आशंकाको रूपमा पनि हेरिएको छ र नवीकरण हुन्छ वा हुँदैन भन्ने विषयहरू पनि प्रश्नहरू पनि अहिले निकै नै उत्कर्षमा आएको छ। र यति बेला भने हामी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा छौँ र हामीसँग हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन। उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ सर।
ल, धन्यवाद।
अब यो हाम्रो टियु अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड होइन, अब यो हामीले चाहिँ एनपिएल पनि हेऱ्यौँ, योभन्दा अगाडि चाहिँ हाम्रो विभिन्न क्रिकेटका गतिविधिहरू पनि हेऱ्यौँ। यसले चाहिँ हाम्रो यो क्रिकेटलाई चाहिँ अझ विश्वमा चिनाउन पनि सफल भएको छ, गौरवको स्थानको रूपमा पनि रहेको छ यो टियु इन्टरनेसनल ग्राउन्ड। तर अहिलेको विषय भनेको चाहिँ जति पनि यो लिजको समय छ, यो समय चाहिँ वैशाखसम्म मात्रै रहँदाखेरि चाहिँ यसलाई थप्ने नथप्ने विषय चाहिँ एकदम आशंकाको विषय हेरिएको छ। यो किन चाहिँ यति धेरै अगाडि आयो यो विषय?
यो विषय चाहिँ हावाको भरमा चाहिँ मान्छेहरूले उचालिरहेको छन्। अनि मान्छेले के ठानिरहेछ भने क्रिकेट चाहिँ बन्द भयो भने नेपालै डुब्ला जस्तो पनि कुरा गरिरहेको छन्। यस कुरामा मलाई खास गरी मलाई चाहिँ केही थाहा छैन, किनभने यो त्रिभुवन विश्वविद्यालयको हाताभित्र पर्ने क्रिकेट ग्राउन्ड हो। र अब मैले प्रष्ट देखेको कुरा के हो भने यो जुन क्रिकेट ग्राउन्ड हो चाहिँ के अरे लिजमा लिएर चलाएको हो भन्ने छ। अब यो लिज भन्ने कुरो अब त्यो बढाउँदै जाला, अब विश्वविद्यालयले गर्ने कुरा हो। अब यसमा मुख्य कुरा के छ भन्दाखेरि लिज बढाउनु नबढाउनु भन्दाखेरि पनि मुख्य कुरा के छ भन्दाखेरि विद्यार्थीहरूको पठन पाठनलाई चाहिँ पनि वास्ता गर्ने कि नगर्ने, कि क्रिकेटलाई मात्रै वास्ता गर्ने, क्रिकेट मात्रै खेलेर क्रिकेट मात्रै खेलाएर अनि त्यहाँको विद्यार्थीहरूको जीवनसँग खेलवाड गर्ने कि नगर्ने भन्ने कुरो चाहिँ मुख्य कुरा चाहिँ त्यो हो। त्यसको लिज बढाउने नबढाउने भन्ने कुरा त्यो ठुलो कुरो भएन। र मैले जहाँसम्म मेरो आफ्नो अन्तरात्माले भन्ने कुरा के छ भन्दाखेरि त्यो जुन त्यहाँ चाहिँ जहिले पनि वर्षैभरि यो विभिन्न अब खेलकुदको कार्यक्रमहरू गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रमहरू गरेर वर्षैभरि कार्यक्रम चलाउने हो भने त्यहाँको चाहिँ विद्यार्थीहरूको पठन पाठनमा चाहिँ एकदमै असर गर्ने रहेछ भन्ने कुरा चाहिँ यो प्रष्ट भइसक्यो। विद्यार्थीहरूबाट पनि यसको चाहिँ विरोध आइसकेको छ, हाम्रो पठन पाठनलाई चाहिँ यसले चाहिँ हानि पुर्यायो भनेर। अब अर्को कुरो के छ त भन्दाखेरि यो क्रिकेट चाहिँ अहिले ग्राउन्ड चाहिँ अहिले नेपालमा एउटा मात्र छ। अब त्यसलाई चाहिँ प्रयोग गरिरहेको छन्। र अब अर्को क्रिकेट ग्राउन्ड चाहिँ हामीले यहाँ नजिकैको यो कुन कुन ठाउँमा हो, मूलपानीमा पनि क्रिकेट ग्राउन्डको लागि ठाउँ छुट्याएको छ भन्ने छ। र त्यो मूलपानीको क्रिकेट ग्राउन्डलाई पनि सरकारले, अब अहिलेको सरकारले त त्यति गर्न सक्दैन, तर अब आउने सरकारहरूले मूलपानीको क्रिकेट ग्राउन्डलाई पनि यथाशीघ्र चाहिँ रातारात गरेर भए पनि त्यसमा चाहिँ निर्माणको काम गरोस्। र त्यति मात्र नभएर नेपालको पूर्व भागतिर एउटा, पश्चिम भागतिर एउटा गरेर कमसेकम दुई तिनवटा अरू क्रिकेट ग्राउन्डहरू, त्यो स्तरको क्रिकेट ग्राउन्डहरू बनाएर त्यहाँ चाहिँ खेल खेलाओस् भन्ने चाहिँ हामीले सोचेको कुरा हो। किनभने अब यो क्रिकेटको लागि चाहिँ सबै चाहिँ एकदमै ज्यान फालेका छन्, होइन? क्रिकेटको लागि चाहिँ एकदम मरिमेटेका छन्, क्रिकेटको लागि चाहिँ आफ्नो ज्यान दिन तयार छन् भनेपछि अब त्यो ज्यान दिन तयार भएकाहरूलाई चाहिँ हामीले नदेऊ भन्न त मिलेन। तर मेन कुरा चाहिँ के हो भने यो त्रिभुवन विश्वविद्यालयभित्रको क्रिकेट ग्राउन्डलाई चाहिँ प्रयोग गर्नु पाइन्छ, प्रयोग गर्नुपर्छ, तर अन्य क्रिकेट ग्राउन्डहरू पनि सँगसँगै बनाउनु पर्छ र सधैँ नै त्यो क्रिकेट ग्राउन्डमा चाहिँ के अरे खेलकुदहरू कार्यक्रमहरू राख्ने हो भने त्यो त्रिभुवन विश्वविद्यालयले कि चाहिँ अर्को ठाउँमा ठाउँ सार्नु पर्यो, अब त्यो कतिको बुद्धिमत्तापूर्ण काम हुन्छ, कि चाहिँ त्यहाँ चाहिँ वर्षमा दुई तिनवटा गेमसम्म ठिकै छ, तर त्यो सधैँ नै त्यहाँ त्यसलाई चाहिँ त्यहाँ गेम गरिरहने, पैसा कमाइरहने, मान्छेलाई मनोरञ्जन दिइरहने गर्ने, एकातिर चाहिँ विद्यार्थीको चाहिँ जीवनसँग चाहिँ खेलवाड गर्न चाहिँ नगरून् भन्ने चाहिँ मेरो मनले सोचेको कुरा हो। अब गर्नेले गरून्, अब जेसुकै गरून्, त्यसमा फेरि हामी त यो छोटो समयको लागि हो। अब आउने सरकारले जे जे गर्ने हो बुद्धि पुर्याएर गरोस् भन्ने चाहिँ म चाहन्छु।
जस्तै अहिलेको अवस्थामा चाहिँ अहिलेको अन्तरिम सरकारको जो चाहिँ सुशीला कार्की नेतृत्वको सरकारले नै असोजमा चाहिँ यो निर्णय गरेको थियो कि यो सेकेन्ड फेजको अझै पनि यो अरबौँ बराबरको चाहिँ 25,000 दर्शक क्षमताको चाहिँ सेकेन्ड फेजको चाहिँ त्यहाँ निर्माण हुन्छ, निर्माण गरिन्छ भन्ने कुराहरू छ। अब यो लिज सकिने बेलामा चाहिँ अब त्यो चाहिँ अगाडि बढ्ने नबढ्ने अझै पनि शङ्काको दृष्टिले पनि हेरिएको छ। त्यो चाहिँ कसरी अगाडि बढ्छ त? अझ यो अन्तरिम सरकार हो, तपाईँहरूको मन्त्री परिषदले नै त्यो निर्णय गरेपछि चाहिँ कसरी अगाडि बढ्छ?
अब त्यो अन्तरिम सरकारमा अब को एउटा मन्त्री त हो म चाहिँ होइन। अब त्यो कुरा चाहिँ अब यो अन्तरिम सरकारको खेलकुद मन्त्रालयबाट अथवा भौतिक पूर्वाधार मन्त्रालयबाट आयो होला। त्यो खर्च गर्ने भन्ने कुरो त त्यहीँ खर्च गर्नुपर्छ भन्ने छैन क्या। जस्तो अर्बौँ खर्च गर्छु भनेर विस्तारको लागि खर्च गर्ने भनेर छुट्याए तापनि त्यो रकम चाहिँ मूल पानीमा खर्च गरे पनि त हुन्छ नि त, त्यहीँ खर्च गर्नुपर्छ भनेर यहाँ भनेको कुरा त्यही पनि एउटा भनेको मात्र हो। त्यो अर्बौँ खर्च गर्ने भन्न अहिले यो सरकारको ढुकुटीमा पैसा त हुनु पर्यो नि। अहिले चुनाव गराउनलाई पैसा नभएर अनि चाहिँ यो अति आवश्यक यो चाहिँ यो आन्दोलनपछि अस्तिको जेनजी आन्दोलनपछि चाहिँ ध्वस्त भएका पुनर्संरचनालाई निर्माण गर्न पैसा नभएर अब यति दुःख छ। यति दुःख भएको बेलामा अब क्रिकेट निर्माण गर्नेपट्टि कहाँबाट पैसा ल्याएर चाहिँ अर्बौँ खर्च गर्ने सकेसम्म गर्ने भनेको हो। र त्यसलाई चाहिँ के अरे अहिले जुन कामहरू भइरहेको थियो त्यसलाई चाहिँ सकेर छिटो गर्ने भनेको हो। तर त्यो अर्बौँ खर्च गर्ने भनेर अहिले नै खर्च गर्ने भनेको चाहिँ होइन, पक्कै पनि होइन। त्यो कुरा चाहिँ सरकारमा कुरा निस्किएको हो, तर त्यो त्यति गर्नलाई अहिले पैसा पनि हुनु पर्यो, पैसा छैन र अब आउने सरकारहरूले गर्ने कुरा हो।
जस्तै यो अहिलेको अवस्थामा चाहिँ त्यो सबै जुन चाहिँ पैसाहरू बजेटहरू छुट्याइराखेको अवस्थामा गर्नुपर्छ भनेर योजनाहरू अगाडि बढेको अवस्थामा त्यही ठाउँमा चाहिँ नभएर अरू विकल्प जस्तै हाम्रो मूलपानीमा हेऱ्यो भने दुईवटा क्रिकेट ग्राउन्ड छ, त्यसलाई पनि स्तरोन्नतिको कुराहरूको पनि कुरा आउला, तर त्यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा त्यही एउटालाई मात्रै अब अहिलेको अवस्थामा क्रिकेटलाई अन्तर्राष्ट्रिय रूपमा पनि नेपाल त्यहीँबाट नै चिनेको अवस्थामा त्यही ठाउँलाई नै अर्को विकल्प रूपमा चिन्नुपर्छ भन्ने कुरा हो अगाडि।
त्रिभुवन विश्वविद्यालयमा त मैले भने नि त्यहाँ चाहिँ त्यसलाई एउटा त्यो अझै त्यसलाई विस्तार गरेर त्यहाँ चाहिँ वर्षै पछि चाहिँ गेम चलाउने हो भने त्रिभुवन विश्वविद्यालय त्यहाँ पठन पाठन गर्ने त्यो चाहिँ कुराहरू अर्को ठाउँमा सारे हुन्छ क्या। कसैलाई चाहिँ क्रिकेट नै चाहिन्छ भने त्यो क्रिकेटवालाहरूले अर्को ठाउँमा गएर चाहिँ पढाउने व्यवस्था चाहिँ गर्नु पर्यो। होइन भने अब विश्वविद्यालय पनि चाहिन्छ, पठन पाठन पनि गर्नु पर्यो, त्यहाँ हजारौँ विद्यार्थीहरूको लाइफसँग जोडिएको कुरा छ। अब त्यहाँ चाहिँ के अरे खेलकुद भयो अनि कार्यक्रमहरू भयो भने अब विद्यार्थीहरू अब कतिले के भन्छन् भने त्यहाँ विद्यार्थीहरू त्यहाँ नगए भइहाल्यो नि भन्छन्। अब त्यहाँ कार्यक्रम के अरे राखिदिएपछि जान मन लाग्दैन, जान त मन लाग्यो नि त, अनि जान मन जाँदाखेरि चाहिँ पढाइ खतम भयो। अब अर्को कुरो के त्यहाँ के छ त भन्दाखेरि जुन मूल बाटो छ, मूल बाटो त्यो ओहोरदोहोर गर्ने मूल बाटो नै हो त्यो। अब त्यो मूल बाटोमै अब चाहिँ भिड भएपछि त बाटोमा हेर्दाखेरि त देखिने भयो नि त। त्यसले पक्कै पनि पठन पाठनलाई चाहिँ एकदम गम्भीर असर गर्छ। त्यस कारणले क्रिकेट प्रेमीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ क्रिकेट प्रेमीहरूले चाहिँ क्रिकेटको लागि मात्रै नसोच्नुहोस्। यो के अरे युवाहरूको त्यहाँ त्रिभुवन विश्वविद्यालयमा पढ्ने युवाहरूको भविष्य पनि सोच्नुहोस्। क्रिकेटले मात्रै देशलाई खान पुग्दैन, क्रिकेटले मात्रै देशलाई चाहिँ चिनाएर चाहिँ के अरे केही देश अगाडि बढ्दैन। चिनाउनु पर्छ, गर्नुपर्छ, तर अन्य ठाउँमा सार्दाखेरि के हुन्छ, किन त्यहीँ नै हुनुपर्छ भनेर चाहिँ किन जिद्दी गर्नुहुन्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो। म एउटा शिक्षा मन्त्रीको त हैसियतमा बोलेको होइन, मेरो चाहिँ एउटा व्यक्तिगत के अरे व्यक्तिगत धारणा चाहिँ राखेको हो। किनभने मलाई चाहिँ विद्यालयको विद्यार्थीहरूको पठन पाठनसँग चाहिँ म चिन्तित छु।
जस्तै यही अवस्थामा पनि अस्ति हाम्रो एनपिएलको सेकेन्ड सिजन पनि अहिले सम्पन्न भएको अवस्थामा त्यो जुन चाहिँ जारी भएको अवस्थामा चाहिँ त्यहाँका विद्यार्थीहरूले चाहिँ विरोध गरेको अवस्था थियो, तर त्यो विद्यार्थीहरू बिच पनि उहाँहरूले चाहिँ केही रकम लिएर चाहिँ त्यसरी गर्न दिएको भन्ने कुराहरू पनि आएको थियो होइन। अब त्यहाँभित्र पनि विभिन्न चलखेलहरू भएको कुराहरू पनि विभिन्न समयमा आइराखेको अवस्थामा त्यो अवस्थालाई जस्तै विद्यार्थीले पनि केही रकम लिएर त्यहाँ चाहिँ दिएको कुराहरू त्यसरी गर्न पाउनुपर्छ भन्ने कुराहरू चाहिँ सहमतिको कुराहरू पनि भएको छ, विभिन्न चलखेलहरू पनि हुने गरेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
चलखेल त नेपालीले गरिहाल्छ नि, नेपाल जस्तो फटा डाँका होइन, अनि चलखेल गर्ने को छ त संसारमा अरू होइन। त्यस कारणले चलखेल गर्यो होला, चलखेल गरेर कसैले चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्नको लागि त्यहाँ चाहिँ फ्री टिकट के अरे माग्यो होला, कसैले चाहिँ रकम माग्यो होला, तर त्यो चाहिँ सम्पूर्ण नेपाली के सम्पूर्ण त्यहाँको विद्यार्थीहरूले गरेको चलखेल होइन। त्यहाँ चाहिँ केही धुर्त, केही एकदमै फटा विद्यार्थीहरूले गर्यो होला त्यो कुरा चाहिँ, तर केही विद्यार्थी फटा धुर्त विद्यार्थीहरूले गर्यो भन्दैमा सबै विद्यार्थीहरूले चलखेल गर्यो भन्ने होइन। त्यहाँ पैसाको कुरा होइन, यहाँ चाहिँ यो पैसाको कुरा होइन, तर यो मेन कुरो चाहिँ के हो भन्दाखेरि विद्यार्थीहरूको भविष्यको कुरा हो। यो कुरा चाहिँ गम्भीर कुरा हो।
पक्कै पनि यो चाहिँ गम्भीर कुरा हो, विद्यार्थीको भविष्यको कुरा, पठन पाठनमा भएको असरको कुरा पनि हो। तर 2059मा भएको लिजको सम्झौता त्यो सकिएर अब फेरि यो 83 सालमा सकिँदैछ। योभन्दा बिचमा विभिन्न अन्तर्राष्ट्रिय यो हाम्रो घरेलु खेलकुद प्रतियोगिताहरू पनि भयो त्यहाँ, तर अहिलेकै अवस्थामा चाहिँ विद्यार्थीहरूलाई परेको असर किन चाहिँ अहिले नै आयो भन्ने खालको कुराहरू, यदि यो समयमा चाहिँ क्रिकेट प्रेमीहरूले चाहिँ क्रिकेट गराउनेहरूले चाहिँ लाभ बढी लिए भनेर पनि यस्तो आरोप लगाउँदै चाहिँ यसलाई चाहिँ यसरी विवादित बनाउँदैछ भन्ने कुराहरू पनि आइरहेछ क्या, यसलाई चाहिँ कसरी हेर्नु?
2059 सालतिर अथवा आजभन्दा 5-7 वर्ष अगाडिसम्म त यसको चाहिँ यति क्रेज थिएन नि नेपालीहरूको माझमा, यति क्रेज थिएन, यति मान्छेहरू यति क्रेजी होला क्रिकेटको लागि भन्ने कुरा त थाहा थिएन नि 5-7 वर्ष अगाडिसम्म त। तर अब अहिले भइसक्यो त होइन। त्यस कारणले यो चाहिँ अहिलेको समयले निकालेको चाहिँ समस्या हो। समयअनुसार यो चाहिँ बदलिन्छ। पहिला थाहा थिएन, अहिले थाहा भयो कति हुने रहेछ। र अझै यसले बढाउने हो भने त्यहाँ कति चाहिँ विद्यार्थीहरूको जुन छ पढाइमा कति हानि नोक्सानी हुन्छ भन्ने कुरा त प्रष्टसँग देखिएको कुरा हो। अहिले यो वर्षदेखि देखिन थाल्यो, किनभने त्यो स्टेडियमको चाहिँ क्यापेसिटी चाहिँ यो वर्ष बढाएको, त्यो पहिला त थिएन नि त। त्यस कारणले यो चाहिँ 59 सालदेखि अहिलेसम्म केही भएको थिएन, अहिले किन हुन थाल्यो, किन भयो भन्ने कुरा त्यो कुरा चाहिँ मिल्ने कुरा होइन।
भनेपछि त्यहाँ चाहिँ अब जुन चाहिँ बृहत योजना बनाइएको छ होइन, रङ्गशालाको 25,000 दर्शक क्षमताको, त्यो यदि बढाइहाले बनिहाले भने त्यो निर्माण भयो भने चाहिँ त्यहाँ चाहिँ हाम्रो छात्रावासदेखि लिएर आयुर्वेदिक अस्पताल विभिन्न संरचनाहरू पनि छन् त्यो विश्वविद्यालयभित्र होइन, त्यो पनि जे होस् त्यो सबै हट्न सक्ने भन्ने अवस्थाहरू पनि आएको अवस्थामा चाहिँ फेरि पनि त्यो सम्भावना चाहिँ कति रहन्छ, त्यो सेकेन्ड फेजसम्म निर्माण हुने या त्यही कुरालाई चाहिँ अरूमा लाने भन्ने सम्भावना कति देख्नु भएको छ?
अब नेपालीको बुद्धि कतिसम्म आउँछ भन्ने कुरामा चाहिँ भर पर्छ। क्रिकेट ग्राउन्डलाई बढाएर त्यहाँको विद्यालयको के अरे विश्वविद्यालयको पठन पाठनलाई, त्यहाँको आयुर्वेदिक विज्ञानहरू छन्, त्यहाँ अरू अरू चाहिँ त्यहाँ एउटा स्कुल पनि छ छेउमा, ल्याबोरेटरी स्कुल छ, आयुर्वेदिक विज्ञानको कुराहरू छ, त्यहाँ अरू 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 संरचनाहरू पनि छन्। अरू संरचनालाई बिगारेर क्रिकेट मात्रै बढाएर क्रिकेटले मात्रै खान पुग्छ भने ठिकै छ होइन, गरून्, त्यो त भविष्यको मान्छेले सोच्ने कुरा हो। अहिले नै मैले चाहिँ त्यसमा चाहिँ केही भन्ने कुरा छैन।
हुन्छ, हजुर आउनुभएको नि जेन्जी आन्दोलनपछि यो अन्तरिम सरकारमा करिब करिब 3 महिनाको अवस्थामा मन्त्रालय सम्हाल्दै हुनुहुन्छ, शिक्षा मन्त्रालय। यो सम्पूर्ण अवस्थामा चाहिँ नेपालको शैक्षिक क्षेत्रलाई कसरी अगाडि बढाउन सकिने रहेछ, मतलब यो भित्र नै आएर यसरी काम गरिराख्दाखेरि चाहिँ कस्तो खालको अनुभव सँगाल्नुभयो हजुरले?
होइन, त्यो अरूको त अनुभव त यो छोटो अनुभव हो, खास त्यति केही फरक पर्दैन। तर मेन कुरा चाहिँ त्यही क्रिकेटकै कुरा गरौँ कि विश्वविद्यालयमा एउटा त्यस्तो किसिमको उच्च स्तरको एउटा स्टेडियम हुनु पर्छ। अमेरिकातिर अथवा विदेशी विश्वविद्यालयहरूमा ठुला ठुला चाहिँ स्टेडियमहरू हुन्छन्, तर त्यहाँ के हुन्छ त भन्दाखेरि त्यो स्टेडियमहरू मा चाहिँ यसरी चाहिँ अहिले जुन किसिमले चाहिँ विद्यार्थीहरूको चाहिँ पठन पाठनलाई चाहिँ असर पर्ने किसिमले चाहिँ त्यहाँ गरिँदैन। यहाँ पनि त्यस्तै किसिमको होस् भन्ने चाहिँ मेरो चाहिँ एउटा भनाइ हो। अब यसमा खास गरी यो त्यो त एउटा कुरा भयो। अहिलेसम्म हेर्दाखेरि सबैलाई थाहा भएको कुरा के हो भनेदेखि त्रिभुवन विश्वविद्यालयमा चाहिँ राजनीतिकरण भएर त्यहाँको पठन पाठनहरू चाहिँ बिग्रेको छ। त्यहाँको विद्यार्थीहरू चाहिँ ले राम्रो शिक्षा पाउन सकिरहेका छैनन्। त्यो खास गरी विद्यार्थीहरूको बिचमा पनि राजनीतिकरण छ, अनि त्यहाँ पढाउने शिक्षकहरूको बिचमा पनि राजनीतिकरण छ। त्यसै यसै चाहिँ पठन पाठन नभएको बेलामा झन् क्रिकेट लगेर थपिदिएपछि झन् त्यो पठन पाठन चाहिँ झन् बिग्रिँदै जान्छ। त्यस कारणले चाहिँ यो कुरा चाहिँ एउटा गम्भीर विषय हो। एउटा क्रिकेट ग्राउन्ड भन्ने कुरा सरकारले कुनै अन्य ठाउँमा र अन्य ठाउँ भनेकै अब मूलपानी हो, मूलपानीमा बनाउनको लागि चाहिँ अबदेखि त्यो कार्यक्रमहरू ल्याओस् भन्ने चाहिँ हो। र यो कुरामा चाहिँ क्रिकेट प्रेमीहरू पनि चाहिँ ज्यान फाल्न चाहिँ उचित हुँदैन भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
अन्त्यमा चाहिँ हजुरको धारणा, व्यक्तिगत धारणा भनौँ होइन, या यो अब चाहिँ त्यो जुन लिज थपिने कुरा नथपिने कुरा यसमा चाहिँ स्पष्ट रूपमा हजुरकोबाट चाहिँ त्यो थपिनुहुन्न भन्ने कुरा हो।
मैले थप्नुपर्छ, थपिनुहुन्न, लिजमा लिएको छ भन्ने कुरा मलाई थाहा छैन के। मेन कुरो चाहिँ मेरो भनाइ के हो भने अन्य ठाउँमा व्यवस्था नहुन्जेल, अन्य ठाउँमा पनि व्यवस्था गर्नको लागि तुरुन्तै कदम चाल्नु पर्यो। अन्य ठाउँमा व्यवस्था नहुन्जेलसम्म त्यसमा त के अरे गर्न नदिने भन्ने कुरा त होइन नि। त्यो त्रिभुवन विश्वविद्यालयको मात्र पनि होइन, त्यो मेरो होइन, त्यो त सारा जनताको हो। अन्य ठाउँमा व्यवस्था नहुन्जेलसम्म त गरौँ न, तर यो बिस्तारै चाहिँ हट्दै जानुपर्छ भन्ने कुरा हो क्या मेरो चाहिँ। लिज नथपिदिनुहोस् भन्न मैले त भनेकै छैन नि, भन्दा पनि भन्दिनँ त्यसमा चाहिँ। तर यसको चाहिँ नतिजा के हुन्छ भन्ने कुरा सबैले सोच्नुपर्ने कुरा हो। यो लिज, यो एउटा खेलकुदको बारेमा चाहिँ ज्यान फाल्ने कुरा होइन। एउटा खेलकुद चाहिन्छ देशलाई चाहिँ चिनाउनको लागि चाहिन्छ, तर विद्यार्थीहरूको भविष्य पनि त चाहिएला नि त। त्यो कुरामा किन नसोच्ने भन्ने कुरा चाहिँ हो। यसै त नेपालको विद्यार्थीहरूको त्यहाँ राम्रो पठन पाठन नभएर, राम्रो चाहिँ नभएर विद्यार्थीहरूको भविष्य अन्धकार छ, भइरहेको छ। त्यसमा पनि त्यो क्रिकेटले चाहिँ अब त्यसलाई पनि कुनै व्यवस्थित तरिकाले सञ्चालन गरेर त्यहीँ चलाए पनि चलाऊ, मलाई त के छ र। म चाहिँ त्यो मेरो आफ्नो के अरे ऊ होइन, मेरो होइन, र म त्यो के अरे त्रिभुवन विश्वविद्यालयको सम्पत्ति चाहिँ सरकारकै सम्पत्ति हो त, सरकारले जे जसो गर्न चाहन्छ गरोस्।
धन्यवाद सर।
ल, धन्यवाद।